बितिसकेको छ र पुत्रको युग पनि बितिसकेको छ।
성자 시대도 지났습니다. 마지막 이 성령의 시대에 우리가 살고 있습니다.
हामीहरू अन्तिम युग अर्थात् पवित्र आत्माको युगमा जिइरहेका छौँ।
그래서 성령의 이름을 더욱더 많은 사람들에게 각인시키고 전해줘야 되겠습니다.
यसकारण हामीले पवित्र आत्माको नाउँलाई मानिसहरूको हृदयमा खोप्नुपर्छ र त्यसलाई सारा संसारमा थाहा दिएर फैलाउनुपर्छ।
예. 여러분, 아버지를 너무나도 많이 닮았기 때문에 굳이 당신 아버지가 누구라고 말 안 해도 나는 알고 있습니다.
तिमी आफ्ना पिताको स्वरूपमा यतिसम्म मिल्छौ कि तिमीले उहाँको हुनुहुन्छ भनेर नबताए तापनि उहाँको हुनुहुन्छ भनेर म आफै चिन्न सक्छु। तिम्रा पिता परमेश्वर हुनुहुन्छ।
당신 아버지는 하나님이십니다.
तसर्थ हामीलाई परमेश्वरको नाउँ थाहा हुनुपर्छ नि, होइन र?
하나님의 이름을 알고 계셔야 되지 않겠습니까?
पिताको युगमा उहाँको नाउँ यहोवा थियो र पुत्रको युगमा उहाँको नाउँ येशू थियो।
성부 시대는 여호와라는 이름으로, 성자 시대는 예수라는 이름으로, 마지막 성령의 시대에는 새 이름으로 그리스도 성령이 우리의 하늘 아버지라는 사실을 마음속에 더욱더 자랑할 수 있는 꼭
पवित्र आत्माको यस अन्तिम युगमा उहाँ ख्रिस्ट आनसाङ होङजु भन्ने नयाँ नाउँमा आउनुभयो। ख्रिस्ट आनसाङ होङजु नै हाम्रा स्वर्गका पिता हुनुहुन्छ भन्ने यथार्थतालाई गर्वका साथ गवाही दिन सक्ने हामीहरू हुनुपर्छ। यो पनि।
이.
धर्म र जातबाट बनाइदिनु भयो, धर्म र जातमा लादिदिनु भयो होइन। तर जिजस क्राइस्ट पनि व्यक्ति हो होइन। ईश्वरको वचनलाई फलो गर्ने फलोअर्स हो जिजस क्राइस्ट भनेको। ईश्वरको सत्य कुरालाई प्रकट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ पनि हामी जस्तै व्यक्ति हो, तर हामीले।